안녕하세요, नमस्कार। सर्वप्रथम त तपाईहरुलाई आजको क्लासमा स्वागत गर्न चाहन्छु। आजको क्लासमा हामी 알맞은 어휘 क्वेसन ब्याङ्क सोलुसन्सको पाँचौं क्लासमा छौँ। आज चारवटा क्लास हामीले गरिसकेका छौँ। यो 알맞은 어휘 चाहिँ एक्जाममा सोधिने भएकोले एकदमै धेरै इम्पोर्टेन्ट छ हैन। अब आउने एक्जामको लागि तयारी गर्दै गर्ने विद्यार्थी साथीहरूलाई म के भन्न चाहन्छु भने यो चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ एक्जामको लागि हैन। त्यसैले गर्दा भिडियो स्किप नगरी अन्तिमसम्म हेरेर अध्ययन गर्नुहोला, तपाईहरुलाई नै हेल्प हुनेछ है त। जति पनि विद्यार्थी साथीहरूले यस हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनु भएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजसम्म पनि यस हाम्रो च्यानललाई सब्स्क्राइब गर्न बिर्सिनु भएको छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। र तपाईहरुलाई हाम्रो भिडियोहरू कस्तो लाग्दैछ सल्लाह सुझाव पनि कमेन्ट बक्समा राखिदिनु होला है त। यति भन्दै आजको क्लास अगाडि बढाउन चाहन्छु। फाल्सिप खुमन मुन्जेमा हेरौँ के भन्छ भन्दाखेरि सागे फाङउल अद सेङ्गाल हाल्सु इन्नुन खनमुल इम्निदा भनेको छ है त। अनि 화장실 부엌 등을 공동으로 사용합니다 भन्छ है त। सागे फाङुल अद भनेको चाहिँ सस्तोमा कोठा लिएर सेङ्वाल हाल्सु इन्नुन भनेको जीवनयापन गर्न सकिने चाहिँ एउटा खनमुल हो भनेको छ है त, भवन हो। अनि 화장실 부엌, 부엌 भनेको के भान्सा कोठा, दुमुल आदिलाई चाहिँ खोङदुङरो सायुङहाम्निदा सामूहिक रूपमा चाहिँ के गरिन्छ, प्रयोग गरिन्छ भनेको छ है त। अब यसको सही एन्सर चाहिँ कति नम्बर अप्सनमा छ अब हामी हेर्छौँ है त। अप्सन नम्बर 1 इलभनमा खोसिवन। खोसिवन भनेको चाहिँ यो डेरा भनौँ होइन। तपाईँहरू पनि अब काठमाडौँ गएर बस्नुहुन्छ अथवा कुनै पनि ठाउँमा इपिएसको एक्जाम पढ्दाखेरि कोठा लिएर बस्नुहुन्छ नि डेरा, हो त्यस्तै भन्नु खोजेको, डेरा जस्तै बुझौँ होइन। इबनमा छ खिसुक्सा होस्टल, साम्बनमा छ वान रुम। यो चाहिँ वान रुम भनेको इङ्ग्लिस शब्द है त, यो चाहिँ एक कोठा भनेको। साबनमा छ आफातु, यो भनेको चाहिँ अपार्ट भइहाल्यो है त। अब यसको सही छङ्दाप चाहिँ खोसिवन हुन्छ है त। यो चाहिँ डेरा भनौँ होइन, खोसिवन। हाम्रो नेपालतिर चाहिँ यो फुवक छ नि, यो फुवक चाहिँ हामीले कोठामै चलाउँछौँ भने हजाङसिल चाहिँ प्रायः कोठातिर डेरामा बस्दा के गरिन्छ, सामूहिकै चलाइन्छ है त। फरक भनेको चाहिँ फुवक मात्रै छ। त्यसैले छङ्दाबुन इल्बन इम्निदा खोसिवन। अब हामी खुसिपन मुन्जे हेर्छौँ है त। यसमा दिएको छ थाउनाल। थाउनाल भनेको के हो, अर्को दिन। तोहान भनेको अनि, मच्छिल तोङान भनेको चाहिँ कति दिनसम्म, नाल्सिगा भनेको चाहिँ मौसम। अब यो छोजिदा भनेको के हो, राम्रो हुनु है त। छोजिए थ्यान भनेको चाहिँ राम्रो हुन्छ भन्ने बारेमा, सलम्याङ भनेको त तपाईँलाई थाहा नै होला, व्याख्या हो भनेको छ है त, व्याख्या हो अरे। अनि थेगे, थेगे भनेको चाहिँ के हो भन्दाखेरि यहाँ छ, तपाईँले देख्न सक्नुहुन्छ थेगे। यो थेगे भनेको चाहिँ प्राय भनेको है त, थेगे भनेको प्राय। प्राय चाहिँ टेलिभिजन इना, टेलिभिजन वा रादियोरो रेडियोद्वारा चाहिँ के गरिन्छ, फाङसोङ थुइगना प्रसारण गर्ने वा सिनमुने इन्स्वे थोइम्निदा। यो इन्स्वे थोइदा भनेको चाहिँ यो पत्र पत्रिकामा के गर्नु, छापिनु है त, छापिन्छ भनेको छ है त। अब यो चाहिँ के को बारेमा रहेछ भन्ने कुरा अब हामी अप्सन हेर्छौँ। अप्सन नम्बर 1 मा छ फाङसोङ इल्जङ। अब फाङसोङ इल्जङ भनेको चाहिँ यो प्रसारण तालिका। इबन इल्गी यबो, यो चाहिँ मौसम सम्बन्धी जानकारी भनेको छ। साम्बन यनमाल छङसाङ, यो चाहिँ वार्षिक हिसाब किताब भनौँ। साम्बन छ होइन, साम्बनमा हेरौँ यनमाल छङसाङ, यो चाहिँ आर्थिक मसान्त भनौँ है त। यो चाहिँ कोरियामा वर्षको अन्तिममा हिसाब किताब गर्छ होइन, त्यसलाई भन्छ वार्षिक हिसाब किताब भनौँ होइन, यनमाल छङसाङ है त। सावनमा छ मुनवी सेन्थ, यो चाहिँ सोधपुछ केन्द्र भनेर भनेको छ है त। अब यो सबै तपाईँले यहाँ बुझिसक्नु होला होइन। यहाँ नाल्सी आएपछि के हुन्छ, इल्गी यब है त, छङ्दाबुन इबन निमिनिदा है त, छङ्दाबुन इबन निमिनिदा। अब हामी खुसी इल्बन मुन्जे हेर्छौँ। यसमा दिएको छ हान खनमुल आने, एउटा भवनभित्र चाहिँ यरकाजी साङफुङउल भनेको।
धेरै प्रकारको सामानहरूलाई चाहिँ फुबुन बेल्लो भनेको चाहिँ यो भाग भाग गरेर भनेको है त। फुबुन बल्यो भनेको भाग भाग गरेर, नानो फान्मे हानुन भनेको चाहिँ बाँडेर बिक्री वितरण गर्ने, थेग्युमोई भनेको चाहिँ यो थेग्यु भनेको चाहिँ यो ठुलो आकार भनेको है त, ठुलो मात्राको भनेको थेग्यु मोई ठुलो मात्राको चाहिँ छोहाप सोमेजम इम्निदा भनेको छ त। ठुलो मात्राको चाहिँ यो छोहाप सोमेजम भनेको चाहिँ यो यसको अर्थ चाहिँ खुद्रा पसल भन्ने हुन्छ है त। खुद्रा पसल छोहाप सोमेजम भनेको छ है त। फेरि यसलाई एकचोटि हेरौँ। एउटै बिल्डिङभित्र धेरै प्रकारको सामानहरूलाई चाहिँ बाँडेर बिक्री गर्ने ठुलो मात्राको चाहिँ के हो, यो खुद्रा पसल हो भनेर भनेको छ है त। अब हामी यसलाई अप्सनमा हेर्छौँ, कति नम्बर अप्सन चाहिँ राइट हुन्छ है त। अप्सन नम्बर 1 मा छ फ्यनिजम। यो फ्यनिजम चाहिँ के हो, 24 घन्टे पसल है। इभन थोसग्वान, यो थोसग्वान पुस्तकालय है त। साम्बन फेक्वाजम, यो चाहिँ डिपार्टमेन्ट स्टोर है त। अनि साबन मुन्गुजम, यो चाहिँ स्टेसनरी है त। अब हामीले हेर्ने यसको सही उत्तर चाहिँ साम्बन हुन्छ है त। फेक्वाजम 정답은 साम्बन입니다। यो फेक्वाजममा चाहिँ एउटा बिल्डिङ हुन्छ हैन, अनि त्यसमा चाहिँ एक तलामा एउटा सामान, दोस्रो तलामा एउटा सामान, तेस्रो तलामा एउटा सामान गरेर एउटै बिल्डिङभित्र चाहिँ धेरै प्रकारको सामानहरू चाहिँ बेचिन्छ है त। यो फेक्वाजम चाहिँ यो ठुलो हुन्छ डिपार्टमेन्ट स्टोर, त्यही भन्नु खोजेको त। त्यसैले 정답은 3번입니다। 92번 문제 हेर्छौँ है त। 어떤 사람이 세상에 태어난 भनेको चाहिँ मान्छेको जन्म चाहिँ यो केमा, सेसाङ भनेको चाहिँ सृष्टि अथवा संसार भनेको है त। सेगे भनेको के हो, संसार। संसारमा जन्म भएको कुरालाई चाहिँ हेमादा वर्षैपछि हानबनसिक एकपटकको दरले चाहिँ खिन्यम हागना। यो खिन्यम हादा भनेको चाहिँ के हो, सम्झना गर्ने अथवा के गर्ने, मनाउने वा छुक्का हानुन नारी मिदा बधाई दिने दिन हो भनेको छ है त। अब यसको अप्सन नम्बर कतिसँग यसको राइट एन्सर हुन्छ हेर्छौँ हामी। अप्सन नम्बर 1 इलभनमा छ थोलजान्जी। यो थोलजान्जी चाहिँ पहिलो जन्मदिनको पार्टी, इबन सेङ्इल जन्मदिन, साम्बन खेरोनसिक यो चाहिँ विवाह समारोह, साबन छेसा यो चाहिँ श्राद्ध है त। अब यसको राइट एन्सर चाहिँ इबन हुन्छ है त। 정답은 2번입니다। सेङ्इल। अब तपाईहरुले कसरी सेङ्इल हुन्छ भनेर भन्दाखेरि यो थेनान भएको छ नि त, थेनान आएपछि के हुन्छ, यो जन्मिएको कुरालाई चाहिँ हेमादा वर्षै पछि एक एक पटकले यो सम्झना गर्ने अथवा मनाउने र बधाई दिने दिन भनेको चाहिँ कहिले हो, जन्मदिन। 정답은 2번입니다 है त। अब हामी खुसी साम्बन मुन्जे हेर्छौँ है त। यसमा भनेको छ फबुरो फोजाङहागो हिन्नुन कानुनद्वारा सुरक्षित गरिएको छेदोरोस खिजुन घुमेगुल भनेको चाहिँ यो छेदो भनेको के हो, प्रणाली। छेदो भनेको के हो, प्रणाली भनेको त। प्रणालीको रूपमा चाहिँ खिजुन भनेको चाहिँ स्ट्यान्डर्ड रकमलाई चाहिँ मेन्यन प्रत्येक वर्ष चाहिँ 8 महिना 5 गते चाहिँ खोयोङ नदोङबुएछ भनेको चाहिँ यो श्रम तथा रोजगार मन्त्रालयबाट छङहाय निश्चित गरेर चाहिँ फाल्फ्यो हाम्निदा भनेको चाहिँ घोषणा गर्छ भनेर भनेको छ है त। अब हामी यसको सही एन्सर खोज्न लागौँ। अप्सन नम्बर 1 मा छ छुइज इन्गुम्जे, यो चाहिँ न्यूनतम तलब प्रणाली। इभन फ्यनगुन इन्गुम्जे है त, यो चाहिँ औसत तलब प्रणाली। अनि साम्बनमा छ यन्जाङ सुदाङजे भनेको चाहिँ थप काम भत्ताको प्रणाली। साबनमा छ हिउल खुन्द्रोजे भनेको चाहिँ यो बिदाको काम गरेको प्रणाली भनेको त, अथवा बिदाको समयमा काम गर्ने भनेको छ 4 नम्बरमा। अब यसको सही 정답 चाहिँ 1번입니다 है त। 정답은 1번입니다। यो 최저 임금 भनेको चाहिँ यो न्यूनतम तलब चाहिँ के गर्छ भन्दाखेरि वर्षै पछि बढ्छ है त कोरियामा चाहिँ। अनि 8 महिना 5 गतेको दिन चाहिँ यो श्रम रोजगार तथा श्रम मन्त्रालय नोदोङबुबाट चाहिँ निश्चित गरेर घोषणा गरिन्छ हैन। यसमा चाहिँ व्यवसायी र सरकारी पक्ष बसेर वर्षै पछि तलब बढाउँछ हैन। त्यसलाई चाहिँ के भन्छ? छैज इन्गुम भनेर भन्छ है त। त्यसैले 정답은 1번입니다। अब हामी 94번 문제 हेर्छौँ है त। यसमा दिएको छ छागफाल्ते सायङथुइन यरसु खोङ्गुरुल भनेको चाहिँ काम गर्ने बेलामा प्रयोग गरिएको यरसु खोङ्गु भनेको चाहिँ यो धेरै प्रकारको। अब हामी 94번 문제 हेर्छौँ है त। यसमा दिएको छ छागफाल्ते काम गर्ने बेलामा सायङथुइन प्रयोग गरिएको यरसु खोङ्गुरुल धेरै प्रकारको हाते औजारहरूलाई चाहिँ छङ्निहाय व्यवस्थापन गरेर नहधुनुन भनेको चाहिँ राख्ने नेमोनान भनेको चाहिँ वर्गाकार आकारको साङ्जा हो, बाक्स हो भनेर भनेको छ है त। वर्गाकार आकारको बाक्स हो भनेर भनेको छ है त। अब यो चाहिँ कुन बाक्स रहेछ अब हामी अप्सनमा हेर्छौँ है त। अप्सन नम्बर 1 मा छ छङ्सोहाम, यो चाहिँ सरसफाइ उपकरणहरू राख्ने ठाउँ। इबन खुगुपहाम, यो चाहिँ अत्यावश्यक औषधिहरू राख्ने बाक्स। साम्बन खोङ्गुहाम, यो चाहिँ टुल बक्स। साबन सर्युहाम, यो चाहिँ डकुमेन्टहरू राख्ने अथवा फाइलिङ गर्ने ठाउँ है त। अब यसको सही 정답 चाहिँ साम्बन हुन्छ है त। खोङ्गुहाम यो चाहिँ टुल बक्स हो, किनभने यसमा चाहिँ के भनेको छ धेरै प्रकारको हाते औजारहरूलाई चाहिँ व्यवस्थित गरेर राख्ने नेमो आकारको यो वर्गाकार बाक्स हो भनेर भनेको छ है त। त्यसैले यो टुल्सहरू राख्ने बाक्सलाई चाहिँ के भन्छ? खोङ्गुहाम भन्छ। 정답은 3번입니다 है त। 95번 문제 यसमा दिएको छ ओसे छोङ्योवा, यो चाहिँ ओस भनेको के हो? यो चाहिँ कपडा, कपडाको प्रकार वा मुगे तारा भनेको चाहिँ त्यसको तौलको आधारमा थोनुल फातको भनेको चाहिँ पैसा लिएर नामे भनेको चाहिँ यो नामे भनेको चाहिँ अरू मानिसको भनेको है त, अदर्स पिपल भनेको है त। यो नामे छ नि, यो नामे भनेको चाहिँ अरू मान्छेको भनेको है त। अरू मान्छेको पाल्लेना कपडा धुने वा थारिमजिरुल, थारिमजिल भनेको चाहिँ यो कपडामा के गर्ने? आइरन गर्ने है त। थारिमजिल हादा भनेको चाहिँ के हो? कपडामा आइरन गर्नु। ताविरुल भनेको इत्यादिलाई चाहिँ हे जुनुन खोत इम्निदा भनेको छ है त। यो यसलाई सरस्वती हेरौँ, म तपाईँलाई भनिदिन्छु है त। कपडाको प्रकार अथवा त्यसको तौल अनुसार पैसा लिएर चाहिँ मानिसहरूको लुगा धुने वा आइरन गरिदिने ठाउँ हो भनेर भनेको छ है त। त्यो कुन ठाउँ रहेछ अब हामी हेर्छौँ। अप्सन नम्बर 1 मा छ इल्बन फ्यनिजम, फ्यनिजम भनेको चाहिँ इल्बनमा, यो चाहिँ डिपार्टमेन्ट स्टोर। इबन सेताक्सो, यो चाहिँ लन्ड्री अथवा कपडा धुने ठाउँ है त। साम्बनमा भनेको छ मियोङसिल ब्युटी पार्लर। साबनमा भनेको छ खिसुक्सा, यो चाहिँ होस्टल। तपाईँले यसको एन्सर थाहा पाइसक्नुभयो होला होइन। 정답은 2번입니다 है त, सेथाक्सो। यसमा अलिकति यो तपाईँहरूलाई कन्फ्युज हुने भनेको चाहिँ यो होला होइन, यो शब्द यो भनेको चाहिँ अरू मानिसको भनेको है त, ओदर पिपल भनेको है, ओदर पिपल भनेको है। नाम वे भनेको नामे भनेको चाहिँ अरू मानिसहरूको चाहिँ के गर्ने, पाल्ले भनेको कपडा धोइदिने अथवा के गर्ने, आइरन लगाइदिने ठाउँ भनेर भनेको छ। त्यसैले 정답은 2번 भयो त, सेताक्सो। खुसी ब्युक्पन मुन्जे हेरौँ है त 6 नम्बरको हामी। नुक्कना सागोदुङुरो भनेको चाहिँ यो नुक्ता भनेको चाहिँ के हो, वृद्ध हुनु, ओल्ड हुनु भनेको है त। बुढेसकालमा अथवा वृद्ध अवस्थामा वा सागो दुङ्गुरो भनेको दुर्घटना आदिद्वारा इलहाल्सु अप्सुल्ते काम गर्न नसक्ने बेलामा चाहिँ नाबिफान भनेको चाहिँ यो नाबिफादा भनेको चाहिँ भुक्तान गर्नु अथवा तिरेको है त, तिरेको फोहम गुमुल भनेको चाहिँ बिमा रकमलाई छिगुफे जुनुन भनेको चाहिँ भुक्तान गरिदिने। साहुई भनेको चाहिँ के हो? सामाजिक भनेको है त। साहुई फोजाङछेदोरो भनेको चाहिँ सामाजिक सुरक्षा प्रणालीहरूमा भनेको है त। प्रणालीको रूपमा चाहिँ वेगुगिन खुल्लो जानुन विदेशी कामदार चाहिँ खुइगु खु भनेको चाहिँ आफ्नो देश प्रस्थान गरिसकेपछि अथवा स्वदेश फर्केपछि चाहिँ के भन्छ भन्दाखेरि फर्किसकेपछि इल्सी गुमुरो भनेको चाहिँ एकमुष्ट रूपमा छिगुप फादुल्सु इनुन भुक्तान गर्न पाउन सकिने फोहम इम्निदा भनेको छ है त। यो बिमा हो भनेको छ है त। त्यो बिमा चाहिँ कुन रहेछ अब हामी हेर्छौँ। अप्सन नम्बर 1 इल्बन खनगाङ फोहम, यो चाहिँ स्वास्थ्य बिमा। अनि इबनमा छ खोयोङ फोहम, यो चाहिँ रोजगार बिमा। साम्बनमा छ कुकमिन यनगुम, यो चाहिँ राष्ट्रिय पेन्सन अथवा नागरिक पेन्सन। साबन सान्जे फोहम, यो चाहिँ औद्योगिक दुर्घटना बिमा है त। अब यसमा भनेको छ यो नुक्कना, तपाईँले यसको एन्सर पत्ता लगाउनलाई चाहिँ यो हेर्नु भने चाहिँ नुक्कना, यो चाहिँ नुक्कना भनेको चाहिँ यो वृद्ध अवस्थामा है त, अथवा दुर्घटना आदिद्वारा चाहिँ के गर्ने इलहाल्सु अप्सुल्ते भनेको छ है त। यो चाहिँ काम गर्न नसक्ने अवस्थामा चाहिँ भनेर भनेको छ। अब यो चाहिँ के हो भन्दाखेरि चाहिँ कुकमिन यनगुम है त, छङदाबन साम्बन इम्निदा, यो चाहिँ नागरिक पेन्सन अथवा राष्ट्रिय पेन्सन भनेर भनौँ है त यसलाई। यो चाहिँ अहिले कोरियामा नेपालीहरूको लागि चाहिँ यो लागू भएको छैन होइन, अरू कुन कुन देशमा छ, यो नेपालको लागि चाहिँ छैन है त अहिलेको लागि यो कुकमिन यनगुम छ है त। अब हामी खुसिब छिलबन मुन्जे हेर्छौँ है त। खुसिब छिलबन मुन्जेमा छ इलहादागा काम गर्दाखेरि चाहिँ अपमुसाङ छेवे भनेको चाहिँ यो कामसँग सम्बन्धित दुर्घटना भनेको है त। कामसँग सम्बन्धित दुर्घटनाको बारेमा चाहिँ फोसाङ इना, यो फोसाङ भनेको चाहिँ के हो? क्षतिपूर्ति वा योङयाङउल, यो योङयाङ भनेको चाहिँ के हो? उपचार भनेको है त। उपचारको लागि चाहिँ खाइफेया हानुन दर्ता गर्नुपर्ने बिमा हो भनेर भनेको छ है त। अब यो कुन बिमा रहेछ अब हामी हेर्छौँ। अप्सन नम्बर 1 मा भनेको छ इल्बन साङहे फोहम चोटपटक बिमा, इबन खोयोङ बोहम यो चाहिँ रोजगार बिमा, साम्बन खनगाङ फोहम स्वास्थ्य बिमा, साबन सान्जे फोहम यो चाहिँ औद्योगिक दुर्घटना बिमा है त। छङदाबुन साबन इम्निदा है त। खुसिब फाल्बन मुन्जे है त। यसमा भनेको छ इल्छुइरे सासिब सिकान एक हप्तामा 40 घन्टा अनि इरिरे एक दिनमा चाहिँ यदल सिगान र खाच्ची सँगै खुल्लो जाए कामदारले इलहानुन काम गर्ने समयलाई फबुरो कानुनद्वारा चाहिँ छङहे भनेको चाहिँ निश्चित गरेर राखेको कुरालाई जनाउँछ भनेर भनेको छ त। एकचोटि सरस्वती हेरौँ, नेपालीमा भन्छु है त। एक हप्तामा 40 घन्टा, एक दिनमा 8 घन्टा र सँगै कामदारले चाहिँ काम गर्ने समयलाई चाहिँ कानुनद्वारा निश्चित गरेर राखेको कुरालाई जनाउँछ भनेको छ है त। अब हामी यसको अप्सन हेर्छौँ, राइट एन्सर कति नम्बरमा छ है त। अप्सन नम्बर 1 इल्बन फप्चङ खुल्लो सिगान, यो चाहिँ कानुनी श्रम समय। इबन यन्जाङ खुल्लो सिगान, यो चाहिँ थप श्रम समय। साम्बन यागान खुल्लो सिगान, यो चाहिँ रात्रि कामको समय। साबन हिउल खुल्लो सिगान, यो चाहिँ बिदाको श्रम समय है त। अब यसको 정답 हुन्छ 1번입니다 है त। 정답은 1번।
यो चाहिँ फप्चङ खुल्लो सिकान हो है त। यो चाहिँ कानुनद्वारा तोकिएको श्रम समय हो। तपाईहरुले चाहिँ एक हप्तामा 40 घण्टा चाहिँ गर्नै पर्यो हैन, अनि एक दिनमा 8 घण्टा चाहिँ गर्नै पर्छ है। यो चाहिँ कानुनले तोकेको भनेको है त। फप्चङ खुल्लो सिगान यो चाहिँ कानुनी श्रम समय हो है त। 정답은 1번입니다। अब हामी 99번 문제 हेर्छौँ है। 99मा भनेको छ छागोबुल हाल्ते काम गर्ने बेलामा चाहिँ नामुना काठ अथवा खुम्सोक ए छोगाक वा, यो छोगाक भनेको चाहिँ टुक्रा भनेको है, छोगाक टुक्रा, यो खुम्सोक भनेको धातु। काम गर्ने बेलामा चाहिँ नामु भनेको काठ, काठ अथवा धातुको टुक्रा, के भनेको छ काठ अथवा धातुको टुक्रा भनेको है त। यो छोगाक भनेको चाहिँ के हो? धातुको टुक्रा र खाथुन उस्तै मूलगनुल उस्तै सामानलाई चाहिँ थानथानी भनेको चाहिँ बलियो गरेर अथवा कडा साथ, खोजङ शिक्ष भनेको चाहिँ खोजङ सिकिँदा भनेको चाहिँ बलियो गरी के गर्नु, फिक्स गर्नु भनेको त। फिक्स गरेर थोगुरुल भनेको औजारलाई चाहिँ सायङ हाल्सु इन्नुन प्रयोग गर्न सक्ने टेबल, यो टेबल भनेको है त इङ्ग्लिस शब्द टेबल, टेबल हो भनेर भनेको छ है त। अब हामी यसको अप्सन हेर्छौँ कति नम्बरसँग राइट हुन्छ त। अप्सन नम्बर 11मा छ छागप्ते, यो चाहिँ वर्किङ टेबल। इभन जाङ है त, छेकजाङ यो चाहिँ किताब राख्ने ठाउँ है त, आलमारी भनौँ। साम्बन सोनसोरे यो चाहिँ हाते ठेला। साबन ओच्चाङ यो चाहिँ कपडा राख्ने दराज। यसको सही उत्तर चाहिँ 1 नम्बर हुन्छ है त। छङदाबुन 1번입니다। यो चाहिँ छागप्दे, यो चाहिँ वर्किङ टेबल हो भनेर चाहिँ यहाँ किन भन्दाखेरि यहाँ तपाईँले देख्न सक्नुहुन्छ छागपुल हाल्ते भनेको छ नि त, यो काम गर्ने बेलामा अनि काठ अथवा धातुहरूबाट बनेको भनेर भनेको छ होइन। त्यसैले गर्दा छागप्ते है त यसको राइट एन्सर चाहिँ 1번입니다। 100번 문제 है त। यसमा भनेको छ छागपजाङेछ कार्यस्थलमा छागपुल हाल्ते काम गर्ने बेलामा आन्जनुल उयस सुरक्षाको लागि छाक्यङहानुन प्रयोग गरिने छुराकुरोबुथ भनेको चाहिँ खस्नबाट, यो छुरा खाँदा भनेको चाहिँ के हो, खस्नु है त, माथिबाट तल झर्नु, मान्छे नै झर्नु भनेको माथिबाट तल, माथिबाट चाहिँ खस्नुबाट चाहिँ उरी मोमुल हाम्रो शरीरलाई चाहिँ छिक्य जुनुन फोहोगु इमिदा भनेर भनेको छ है त। हाम्रो शरीरलाई के गर्ने, जोगाउने, माथिबाट खस्न जोगाउने सुरक्षात्मक उपकरण हो भनेर भनेको छ है त। अब त्यो कुन उपकरण हो हामी हेर्छौँ अप्सन नम्बर 11 आन्जनफा, यो चाहिँ सुरक्षा जुत्ता। इभन आन्जन छाङ्गा सुरक्षा पन्जा। साम्बन आन्जनदे यो चाहिँ सुरक्षा बेल्ट। साबन आन्जनमो यो चाहिँ सुरक्षा हेलमेट। अब यो माथिबाट तल झर्न नदिने भनेपछि तपाईँले एन्सर पत्ता लगाइसक्नुभयो छङदाबुन साम्बन इम्निदा आन्जनदे है त, यो चाहिँ सुरक्षा बेल्ट। थेकिलबन मुन्जे यरकाजी मोयाङ इना धेरै प्रकारको आकार अथवा वा खाक्तोरो खुमसोक फानुल खुब्रिल्ते सायङ हानुन खिगेमिदा भनेर भनेको छ है त। यरकाजी मोयाङ भनेको चाहिँ धेरै प्रकारको आकार वा खाक्तोरो भनेको चाहिँ एङ्गलको रूपमा अथवा एङ्गल बनाएर खुमसोक फानुल भनेको चाहिँ यो खुमसोक फान भनेको चाहिँ यो धातुको प्लेट भनेको है त। धातुको प्लेटलाई चाहिँ खुब्रिल्ते, खुब्रिँदा भनेको के हो, बङ्गाउने, यसरी ब्यान्ड गर्नु भनेको है त। ब्यान्ड गर्ने बेलामा चाहिँ प्रयोग गर्ने खिगे मेसिन हो भनेर भनेको छ। अब त्यो मेसिन कुन रहेछ अब हामी हेर्छौँ। अप्सन नम्बर 1 मा छ 1 योङजपकी वेल्डिङ मेसिन, 2 छलदाङ्गी, यो छलदाङ्गी चाहिँ यो कटर मेसिन है त, फलामहरू काट्ने मेसिन। साम्बन छलगोकी यो चाहिँ यो फलामहरू रडहरू बङ्गाउने मेसिन है त, छलगोकी। साबन फेन्देङ्गी यो चाहिँ सामानहरू बाँध्ने मेसिन है त, बेन्डिङ मेसिन भनेको। छङदाबुन साम्बन है। फेक इबन मुन्जे अब्मुसाङ सायुरो भने चाहिँ कामको कारणले फुसाङुल थाङहागना, यो फुसाङ भनेको चाहिँ चोटपटक भनेको है त। फुसाङुल थाङहादा भनेको चाहिँ चोटपटक लाग्नु अथवा छिलब्यङे खल्लिन भनेको चाहिँ रोग लागेको खुल्लो जानु कामदार चाहिँ यङयाङउरो भनेको चाहिँ उपचारको रूपमा चाहिँ इलहाजी मोथान भनेको चाहिँ काम गर्न नसकेर अथवा मोथान भनेको चाहिँ काम गर्न नसक्नु, खिगाने थेहे यो अवस्थामा अथवा काम गर्न नसकेको अवस्थामा भनेको। फ्यनगुम इन्गुमी भनेको चाहिँ फ्यनगुम भनेको चाहिँ यो औसत तलब भनेको है त। फ्यनगुम भनेको चाहिँ के हो? औसत तलबको 70% भनेको चाहिँ छिल्सी फुरो रुल छिगुप फान्नुन भनेको चाहिँ 70% चाहिँ छिगुप फान्नुन भनेको चाहिँ पाउनु भनेको है त, भुक्तानी पाउनु, भुक्तानी पाउने रकम हो भनेर भनेको छ है त। 70% चाहिँ के गर्ने? भुक्तानी पाउने भनेको छ है त। काम नगरी तर के हुनु पर्यो? यो कामको कारणले चोटपटक लागेको हुनु पर्यो अथवा कुनै रोग लागेको हुनु पर्यो है त। अप्सन नम्बर 1 मा छ फ्यङवन बी, यो चाहिँ हस्पिटल खर्च। इबन ह्युअप खुब्य, इबनमा भनेको छ ह्युअप खुब्य है त। यो चाहिँ यो छुट्टीको तलब भनेको है त अथवा बिदाको तलब भनेको। साम्बनमा भनेको छ छिरियोफी, यो चाहिँ उपचार खर्च। साबन छाङे फोहम, यो चाहिँ अशक्त क्षतिपूर्ति भनेको त। फोसाङगुम भनेको चाहिँ 정답은 2번입니다 है त। 103번 문제मा भनेको छ खुल्लो सिगान, खुल्लो सिगान काम गर्ने समय, इमगुम भनेको तलब अनि सुसिक भनेको चाहिँ लजिङ फुटिङ भनेको है त। सुसिक भनेको के हो? लजिङ फुटिङ। अब यो सुक्सोबाट के हो? सुक्सो भनेको के हो? बस्नु। अनि शिक्षा भनेको के हो? खानु, खाना होइन त, बस्नु खानु भनेको। अनि छेगोङ यबु, यो चाहिँ छेगोङ भनेको चाहिँ के हो? उपलब्ध गर्नु भनेको है त। छेगोङ, छेगोङ यबु उपलब्धता। अनि ह्युगे सिगान, यो ह्युगे सिगान चाहिँ आराम गर्ने समय भनेको है त, ह्युगे सिगान। अनि दुङ भनेको आदि, आदि हेक्सिम खुल्लो छोक्कनुल भनेको चाहिँ मुख्य कामको शर्तहरूलाई चाहिँ म्यङहाकी भनेको चाहिँ प्रष्टसँग भनेको, म्यङहा खादा भनेको के हो? प्रष्टसँग है त। त्यहीबाट म्यङहाकी भनेको है त। यो चाहिँ प्रष्टसँग चाहिँ छङहानु निश्चित गर्ने कुरा, निश्चित गर्ने कुरालाई चाहिँ खुल्लो जा वा कामदार अथवा साहब छु भनेको चाहिँ रोजगारदाता, मोदुई भनेको दुवैको, ख्वाल्ली फोहोरुल भनेको चाहिँ यो खन्द्री भनेको चाहिँ यो खन्द्री भनेको चाहिँ अधिकार भनेको है त। दुवैको अधिकारलाई सुरक्षा गर्नु है त। फोहो आधा के हो? सुरक्षित गर्ने भनेको अधिकारलाई चाहिँ सुरक्षित गर्नको निम्ति फान्दोसी अनिवार्य फिल्योहान भनेको चाहिँ आवश्यक पर्ने कुरा हो भनेर भनेको छ है त। कामदार र रोजगारदाता दुवैको अधिकारलाई चाहिँ सुरक्षित गर्नको लागि चाहिने अनिवार्य चाहिने कुरा हो भनेर भनेको छ है त। त्यो चाहिँ कुन कुरा रहेछ त? अब हामी हेर्छौँ। 1 नम्बर 1 छ वलगुप म्यङसे छ, यो चाहिँ तलब लिस्ट। इभन खुल्लो खेयाक छ, यो चाहिँ श्रम सम्झौता पत्र है त। साम्बन वेर्यो छिन्दांश, वेर्यो छिन्दांश है त, त्यो भनेको चाहिँ चिकित्सा प्रमाणपत्र भनेको है त, वेर्यो छिन्दांश। साबनमा छ ह्युगा सिन्छंस, यो चाहिँ बिदा निवेदन पत्र भनेर भनेको छ है त। अब यसको चाहिँ छङदाप कुन हुन्छ? तपाईहरुले यो किताबमा छ यो पनि छङदाबुन 1번 है त, खुल्लो खेयाक्स। यसमा भनेको छ सागोगा इरनान ख्यङुरुल दुर्घटना भएको अवस्थाको थेपिहाय तयारी गर्न अथवा तयारी गरेर मिरी पहिले चाहिँ इल्चङहान निश्चित गरिएको थोनुल छक्रिफे थुवकना रकम भनेको है त। रकमलाई चाहिँ सेभ गरेर राखेर चाहिँ सागोरुल थाङहान साराम एगे दुर्घटना भएको मान्छेलाई इल्चङ कुमेगुल निश्चित रकम छुव भनेको चाहिँ छुदाबाट छुव भएको है त, दिएर घाटालाई चाहिँ फोसाङहरू क्षतिपूर्तिको रूपमा, फोसाङ भनेको चाहिँ क्षतिपूर्ति, फोसाङ हानुन भनेको चाहिँ क्षतिपूर्ति दिने के हो प्रणाली हो भनेर भनेको छ। एकचोटि यसलाई फेरि सरस्वती हेरौँ। यो दुर्घटना भएको अवस्थामा भनेको छ त, दुर्घटना भएको अवस्थामा चाहिँ पहिल्यै तयारी भएर निश्चित रकमलाई चाहिँ के गर्ने, सेभ गरेर राखेर दुर्घटना भएको मान्छेलाई चाहिँ के गर्ने, निश्चित रकमलाई चाहिँ के गर्ने, दिएर घाटालाई चाहिँ के गर्ने, क्षतिपूर्ति दिने प्रणाली हो भनेर भनेको छ है त। अब हामी अप्सन हेर्छौँ। अप्सन नम्बर 1 일번 월급 तलब, 2번 보험 बिमा, 3번 सेगुम कर अथवा यो ट्याक्स हो, 4번 सुदान भत्ता। अब यो भत्ता होइन, सेगुम पनि होइन, यो 월급 पनि होइन है त। त्यसैले 정답은 के भयो? 2번입니다 भयो है त। 105번 문제 यसमा भनेको छ 지하철이나 버스, 지하철 अथवा सबवे अथवा बस आने भनेको चाहिँ भित्र 볼 수 있는 देख्न सकिने, 나이 भनेको के हो उमेर, 많으신 भनेको चाहिँ यो अलिक रेस्पेक्ट गरेर भनेको छ, धेरै हुनुभएको भनेको चाहिँ उमेर बढी हुने भनेको है त। 많으신 भनेको छ अलिक बढी उमेर हुनुहुने, 분이나 मान्छे अथवा 몸이 불편한 भनेको चाहिँ अलिक अशक्त भनेको चाहिँ अशक्त मान्छेलाई चाहिँ 사람을 위한 अशक्त मान्छेहरूको लागि चाहिँ 자리입니다 ठाउँ हो भनेर भनेको छ है त। त्यो कुन चाहिँ ठाउँ रहेछ अब हामी अप्सन हेर्छौँ। अप्सन नम्बर 1 안전석, 안전석 भनेको चाहिँ यो सुरक्षा सिट भनेको चाहिँ 안전석। 2번 노약자석 यो चाहिँ अशक्त सिट। 3번 예약석 यो चाहिँ आरक्षित सिट। 4번 지정석 यो चाहिँ रिजर्भ सिट है त। 정답은 2번입니다. 노약자석 है त। 106번 문제 यसमा भनेको छ 일정한 금액을 निश्चित रकमलाई चाहिँ मिरी पहिल्यै 충전하고 त रिचार्ज गरेर 버스나 बस अथवा 지하철을 탈 때마다 सबवेहरूलाई सबवे चाहिँ चढ्दा पछि 기계에 대면 मेसिनमा चाहिँ यो टसायो भने अथवा छोयो भने 요금에 해당하는 भने चाहिँ भाडा बराबरको भनेको आफ्नो कति लाग्ने हो भाडा होइन, त्यो भाडा बराबरको खुमेगी भनेको चाहिँ रकम चाहिँ 빠져나가도록 만들어지는 카드입니다 भनेको छ है त। त्यो रकम आफ्नो भाडा बराबरको रकम चाहिँ कटौती गर्ने गरी बनाइएको के हो कार्ड हो भनेर भनेको छ है त। त्यो कुन कार्ड रहेछ अब हामीहरू चाहिँ 1번 अप्सन नम्बर 1 1번 신용카드 यो चाहिँ क्रेडिट कार्ड हो। 2번 체크카드 यो चाहिँ चेक कार्ड। 3번 교통카드 यो चाहिँ यातायात कार्ड। 4번 비즈니스 카드 यो चाहिँ बिजनेस कार्ड हो भनेर भनेको छ है त। 정답은 तपाईँले पत्ता लगाइसक्नुभयो 3번입니다 है त, 교통카드। 107번 문제 마주 대하거나 यो माजु भनेको चाहिँ यो चाहिँ फेस टु फेस भनेको है त, फेस टु फेस आमुन्ने सामुन्ने भनौँ है त, आमुन्ने सामुन्ने थेहागना भेट हुँदा अथवा हेयजिल्ते यो थेहागना भनेको चाहिँ भेट हुँदा भनेको है त। आमुने सामुने भेट हुँदा वा हेयजिल्ते छुट्टिने बेलामा चाहिँ येविरुल भनेको चाहिँ शिष्टतालाई चाहिँ फ्योहानुन भनेको चाहिँ शिष्टता देखाउने, हेङदोङुल मारामिदा शिष्टता देखाउने के हो भने व्यवहारलाई जनाउँछ भनेर भनेको छ है त। फेरि यसलाई सरस्वती एकचोटि हेरौँ। माजु भनेको के हो आमुने सामुने अथवा फेस टु फेस, थेहागना भेट हुँदा अथवा हेयजिल्ते छुट्टिने बेलामा चाहिँ येविरुल भनेको येवी भनेको के हो शिष्टतालाई, फ्योहानुन भनेको चाहिँ दर्शाउने अथवा देखाउने व्यवहारलाई जनाउँछ अथवा व्यवहारलाई भनिन्छ भनेर भनेको छ त, व्यवहारलाई भनिन्छ अथवा व्यवहारलाई जनाउँछ भनेको छ है त। अब हामी अप्सन हेर्छौँ। अप्सन नम्बर 1 मा छ 1번 식사 예절, यो चाहिँ खानाको संस्कार। 2번 공공도덕, यो चाहिँ सार्वजनिक नैतिकता भनेको है त। 3번 인사 예절, यो चाहिँ अभिवादनको शिष्टता। 4번 사회 활동, यो चाहिँ सामाजिक क्रियाकलाप है त। तपाईले यसको एन्सर पत्ता लगाइसक्नुभयो होला। 정답은 3번입니다 है त। 인사 예절, यो चाहिँ अभिवादनको शिष्टता हो है त। किनभने आमुने सामुने भेट भयो भने चाहिँ के गरिन्छ, हामी भेट हुँदा अथवा छुट्टिने बेलामा हामी के गर्छौँ, 예의를 표현하는, यो शिष्टता देखाउने भनेर भनेको छ हैन। शिष्टता देखाउने कुरालाई भनेको छ, त्यो चाहिँ के हो, इन्सा हो है त। त्यसैले 정답은 3번입니다. 인사 예절। अब हामी आजको माजिमा क्वेसन हेर्छौँ। 108번 문제 쓰레기 중에서 भनेको चाहिँ फोहोरहरू मध्येमा भनेको है त। फोहोरहरू मध्येमा 종이 कागज, अनि 병 भनेको चाहिँ बोतल, 비닐 भनेको यो प्लास्टिक झोला भनेको है त। अनि फेरि प्लास्टिक डुङ्गुल, प्लास्टिक आदिलाई चाहिँ 다시 사용할 수 있는 भनेको चाहिँ फेरि प्रयोग गर्न सकिने 쓰레기입니다। तिनीलाई चाहिँ के गर्ने, फेरि प्रयोग गर्न सकिने फोहोर मैला हो भनेर भनेको छ है त। त्यो चाहिँ कुन फोहोर मैला रहेछ अब हामी हेर्छौँ। 1 नम्बरमा छ 쓰레기 종량제, यो चाहिँ फोहोर शुल्क प्रणाली भनेको है त। 2번 재활용 쓰레기, पुनः प्रयोग गर्न सकिने फोहोर मैला। 3번 대형 쓰레기, यो चाहिँ ठुलो आकारको फोहोर मैला। 4번 음식물 쓰레기, यो चाहिँ खानाहरूको अथवा खाद्य पदार्थको फोहोर भनेर भनेको छ है त। अब यहाँ यसको एन्सर त यहाँ भनिसकेको छ फेरि 사용할 수 다시, यो 다시 आएपछि तपाईँले यसको एन्सर पत्ता लगाइहाल्नुभयो होला होइन। 다시 भनेपछि के हुन्छ, 재활용 है त। पुनः भनेको 재활 भनेको पुनः, 다시 भनेको फेरि, सिमिलर हो है त। यो पुनः प्रयोग गर्न सकिने फोहोर मैला, 다시 사용할 수 있는 쓰레기, फेरि प्रयोग गर्न सकिने फोहोर मैला। 정답은 2번입니다 है त। आज हामी 108 नम्बर क्वेसनसम्म गरेको छौँ। अर्को भिडियोमा हामी 109बाट गर्नेछौँ है त। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। 감사합니다।